नयाँ दिन, नयाँ उत्साह, नयाँ प्रेरणा र नयाँ बिहानीको उपहार दिनुभएकोमा भगवानलाई धेरै धेरै धन्यवाद भन्दै आजको दिनको सुरुवात गर्दैछु। अहिले चाहिँ मैले नुहाई धुवाई गरिसकेँ र म किचनमा जाँदै थिएँ। जाँदा जाँदै यता पानी फिल्टर भइसकेछ र म लिएर जाँदैछु साथमै। र अब हुन त सधैँ एउटै खालको रुटिन त हुने गर्छ। सबैभन्दा पहिले पानी तताएँ, चाय बनाएँ। त्यसपछि मैले आज चाहिँ साग बोइल गरेर खाने, बोइल मतलब यसरी सिटी लगाएर खाने भन्ने सोचेर चाहिँ कुकरमा पकाउँदै थिएँ र यता अदुवा पनि कुटेँ सागमा लगाउनको लागि भनेर चाहिँ। र आज मुलाको अचार खाने भन्ने सोचेर मुला पनि तास्दै थिएँ। मैले साग पकाएँ, त्यहाँबाट अर्को एउटा बैगुन र आलुको सब्जी पकाएकी थिएँ र यता मुलाको अचार। त्यसपछि खानापिना पाकिसकेपछि चाहिँ म यता तिल धुन थालेँ। माघे सङ्क्रान्ति आउँदै थियो, त्यही भएर अब तिलसिल धोएर राख्नुपर्छ भनेर चाहिँ तिल धुनतिर लागेँ म चाहिँ। माघे सङ्क्रान्ति लड्डु बनाउने भनेर भनिन्छ, कहाँ त्यति सजिलो हुन्छ र। तिल ल्याउनु पऱ्यो, निफन्नु पऱ्यो, धोइधाइ पार्नु पऱ्यो, सुकाउनु पऱ्यो, उठाउनु पऱ्यो, भुट्नु पऱ्यो फेरि, अनि त्यसपछि मात्र गएर लड्डु बन्ने कामसम्म पुग्छ होइन। त्यसै गरी अरू अरू सामानहरू जस्तै अरू अरू चिजहरू पनि अब अरू थोकको लड्डु बनाउँदा पनि त तिनीहरूलाई तयार पारेर राख्नु पऱ्यो, अनि मात्र बन्छ। त्यसपछिको मेहनत चाहिँ देखिँदैन कि। आज चाहिँ आमाको र मेरो कतै जानुपर्ने थियो, अनि मैले चाहिँ यता चाय बनाएँ। बुबा अब घरमा एक्लै बस्नुहुन्छ, चाय साय दिएर जानु पऱ्यो भनेर चाहिँ अनि हामी सासु बुहारी जान भनेर निस्किसकेका छौँ। कतिजनाले हामीलाई भन्ने गर्नुहुन्छ, उनीहरूको सासु बुहारीको जोडी भएपछि त अरू कोही चाहिँदैन उनीहरूलाई, साथी पनि चाहिँदैन भनेर भन्ने गर्नुहुन्छ। के गर्नु गाइज, अब सधैँभरि साथी खोजेको बेला साथी पनि भेटिँदैन। अनि अब आफै भन्ने गर्छु, हिँड्नु आमा, म लिएर जान्छु, सँगै जाउँ दुईजना, एकछिनमा आइ त हालिन्छ भनेर भन्ने गर्छु। र त्यसरी अब हिँडेर जान पनि सकिँदैन होइन। अब कहिले एक्लै हुँदाखेरि त्यस्तो अप्ठ्यारो हुन्छ, साथी हुँदा त साथीसँग जानुहुन्छ आमा, तैपनि अब त्यस्तो अप्ठ्यारो केही हुँदा चाहिँ अब लिएरै जान्छु भरिसके। अब हिँड्न नसक्ने निकै टाढा छ भने अब त्यस्तै हुन्छ। हुन त धेरै टाढा जाँदै थिएनौँ हामी, नदी किनारो हो। हाम्रो यहाँ काकीको पनि एक्सिडेन्ट भएको थियो एक दुई दिन अगाडि, जाने जाने भन्दा भन्दै त्यत्तिकै भएको थियो। अनि यता यहाँ हजुरआमा बित्नु भएको थियो, मानव चामल लिएर जाने भनेर भन्नुहुँदै थियो आमाले, अनि यहाँ पनि आउनु थियो, त्यही भएर यहाँ आयौँ हामी। र यताबाट फर्किँदा चाहिँ हाम्रो मामा घरमा पनि एकैछिन छ्यास्स पसेका थियौँ, त्यही पनि ठुला मामा घरतिर त पस्न पनि भ्याएनौँ। र यता माइजूहरू आउनुभएको रहेछ देउपानीबाट, र यता अब चाहिँ हामी जान पनि निस्किसकेका छौँ। माइजूले एक दुईवटा फुलका पुली पनि दिनुभएको थियो बिरुवा, र त्यो पनि लिएर आयौँ। अनि आएर चाहिँ मैले यता तिल सुकाएकी थिएँ, त्यो तिल चाहिँ ओझेल आएछ, अनि यता घाममा ल्याएर फेरि एकछिन चलाएर सुकाइदिएँ। अनि यता भाइहरूले चाहिँ बगडी लिएर आएका रहेछन्, मलाई दिँदै थिए र उनीहरूलाई धन्यवाद भन्दै बिदा गरेँ। अनि त्यसपछि यता आमा आउनुभएछ यो फर्सीका बिरुवा रोप्नलाई भनेर, अनि म पनि पछि पछि क्यामेरा गर्दै गएकी थिएँ। अनि मैले सोचेँ अघि माइजूले दिनुभएका फुलका जुन बिरुवा छन् तिनीहरू चाहिँ यहाँ रोप्नु पऱ्यो भनेर चाहिँ टाप निकै दिन भएको थियो यहाँ राखेको, एकदम मैला भइसकेछन्। अनि आएर यता टापमा माटो भर्नतिर लागेँ म चाहिँ धमाधम, अब फुल रोप्नु पऱ्यो नि त भनेर चाहिँ। अनि त्यसपछि खनखान पारेर यसरी टापमा भरेर मैले फुल पनि रोपेँ। सबै त मैले भिडियो गरिनँ र यति नै गरेकी रहेछु। आजको लागि चाहिँ यति नै गाइज, फेरि भेट्नेछु अर्को एउटा राम्रो भिडियोका साथ।